एभ्रिवान, नमस्ते, गुड मर्निङ, टासी दिले सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्सको अर्को नयाँ भिडियोमा। अनि आज पनि बिहान बिहान मैले भिडियो स्टार्ट गरिसकेको छु। अनि साथीहरू, भिडियो चाहिँ मैले 2 दिन 3 दिन बिराएर भिडियो अपलोड गरिरहेको छु। I hope सबैजनाले माया गरिदिनु हुनेछ भनेर होइन। त्यति माया नभए पनि चाहिँ भिडियो चाहिँ हाल्नु छोडेको छैन साथी हो। अनि भिडियो गर्नु पनि छोडेको छैन, त्यही हो साथीहरू। अनि आज चाहिँ म यहाँनिर यहाँ हेर्नु न साथीहरू, काँक्रा, यहाँनिर काँक्राको अचार राख्नु भनेर यहाँनिर काँक्रा हेरेको, ल हेर्नु त यस्तो भइसकेको छ। आची हेर्नु न सबै यस्तो भइसकेको रहेछ। अनि म चाहिँ 2-3 दिन भएको थियो टिपेको, नभ्याएर यत्तिकै राखेको थिएँ। अनि आज चाहिँ राख्नु पर्यो भनेर यहाँनिर रेडी भएको त के को साथीहरू, यहाँ हेर्नु न यस्तो, ओ my God, यो सबै बिग्रिसकेको छ, यस्तो गिलो गिलो भएछ। अनि त्यही भएर यो राखेर काम छैन भनेर मैले थाहा पाइसकेँ। अब चाहिँ म यसलाई चटचट काटेर सुँगुरलाई हालिदिने हो। ल साथीहरू, म चाहिँ चिचेकरलाई केलाउँदै गरेको अनि भिडियो पनि बनाइदिइ गएको ल यसरी।
कसलाई मनपर्छ यस्तो साथीहरू कमेन्ट गर्नु त भट्टाभट। अल्छीको भ्लगमा भ्लगर बन्छु भनेर खै अल्छीले नै बन्ला जस्तो छैन यो जुनीमा भ्लगर। मान्छेको छेउमा क्यामेरा तेर्साउने आँट छैन, हिम्मत छैन, अनि एक्लै हुँदा अल्छी लाग्ने गाह्रो छ नि हौ, के गर्नु। हाउ कुखुरा देशी भएर साथीहरू, मेरो पारा चाहिँ यस्तो छ साथीहरू, केलाउने यस्तै छ पारा मेरो, यस्तै छ पारा। अनि साथीभाइहरूको तिहार कस्तो हुँदैछ? अनि भोलि चाहिँ भाइटिका होला। हाम्रो चाहिँ अब हाम्रो शेर्पाहरूको चाहिँ त्यस्तो स्पेसल भाइटिका यता उता यस्तो उस्तो भनेर मनाउँदैन, डल्लै तिहार भन्यो सक्यो। समग्रमा तिहार मनाइयो, भाइटिका साइटिका खै के के टिका भन्नेहरू मनाउँदैन साथी हो। के को तिउन पकाउनु र भनेर टेन्सनै टेन्सनमा जाने भयो मेरो जिन्दगी चाहिँ साथी हो। अब यो तरकारी बनाएर फेरि के को तिउन बनाउनु, कम टेन्सन छ यहाँ, हेर्दा पो सजिलो, गर्नु कति साह्रो। अनि साथीहरू चिसो लाग्नु थाल्यो, चिसो बढ्नु थाल्यो, ह्वात्तै बढ्यो चिसो। अनि त्यही भएर मेरो ओठहरू सब फुटिरहेको छ, हावा लागेर ओठ फुट्छ मेरो जाडो महिनामा यति धेरै ओठ फुट्छ कि साथी हो। त्यसको औषधि के लाउने होला साथीहरू? म त अब अनेक अनेक त किनेर लाउनु सकिँदैन, म त घरिघरि त घिउ पो लगाइदिन्छु साथीहरू, बेलुका सुत्दा घिउ पो लगाइरहेको छु। अनि अब खै के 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 भनेर त मेरो किनेको छैन, अनि अब किन्ने उयो पनि हुँदैन, खै के केहरू लाउनु पर्ने त्यो दिमागमा पनि हुँदैन। त्यो मेन हामीले लाउने त्यो चिपस्टिक खै के के भनेर नि हो, त्यस्तोहरू लगाइ नहेरेको होइन साथीहरू, मलाई पत्याइन, मैले पत्यार लागेन। त्यही भएर पैसा खेरो फाल्नुभन्दा चाहिँ बरु घिउ र तेल पो लगाइरहेको छु भएन भने, अति नै फुट्यो भने घिउ पो लगाइरहेको छु। भ्यासलिनहरू पनि लगाइहेरेँ, चिपस्टिक भन्नेहरू पनि लगाइहेरेँ, त्यो काम नभएको चिज हो कि जस्तो लाग्यो। अनि साथीहरू मेरो चाहिँ ओठ मात्र होइन, मेरो हात खुट्टा जम्मा फुट्छ जम्मा। प्रथममा नधोएर पनि हो कि भन्छु नि, नधोएर भन्दा अरू बेला पनि त्यस्तै हो धुने तरिका, जाडो महिनामा चाहिँ विशेष गरेर धुनुपर्ने रहेछ नि त। तर मेरो धुँदा पनि फुट्छ है साथीहरू, नधुँदा मात्रै होइन धुँदा पनि फुट्छ। त्यति बेला चाहिँ छाला एकदम खस्रो भएको हुँदो रहेछ क्या मेरो विचारमा, मलाई थाहा भए अनुसारै। अनि छिटो फुट्ने, एकदमसँगले चिल्लो चिल्लो बनाएर मालिस गरेको गरे गर्नुपर्ने होला नि, नत्र भए चाहिँ फुट्या फुटै फुट्या फुट्या यस्तो यस्तो, त्यसै पनि गोरो मान्छे फुटेर हरियो बिजोग बनाइहाल्छ। अनि त्यस्तै छ साथीहरू। अनि यस्तै छ है साथीहरू, गन्थन भनौँ भने के भन्नु, अब नभनौँ होला अरू कुरा। मरिगएँ। यसपालिको नेपाली ध्वनि नेपाली आवाज जमानामा साथीहरू आरजे बन्ने सपना साह्रै ठुलो थियो मेरो। न पढाइ छ, न लेखाइ छ, न के छ, न के भन्छ त्यो मान्छेको अगाडि बोल्नु सक्ने उयो छ, त्यो कन्फिडेन्ट भन्ने छ, कन्फिडेन्ट लेभल भन्छ नि, त्यो पनि छैन। आरजे बन्ने मेरो ठुलो सपना भर्खर भर्खर हाम्रो ताप्लेजुङमा रेडियोहरू खोलेको थियो। तमर एफएम कति सालमा खोलेको, 64-65 सालमा खोलेको होला। म त्यतिखेर सानो थिएँ साथीहरू, अनि सानो थिएँ। अनि त्यहाँदेखि रेडियोहरू सुन्थेँ, घर गाउँदी घरउँदी दाजुले सुन्थ्यो। अनि त्यहाँदेखि कार्यक्रमहरू आउँथ्यो, अनि म त्यही कार्यक्रमहरू चलाउँदै हिँड्थेँ एक्लै नै। त्यहाँदेखि त्यस्तै त्यस्तै हुँदै मलाई साह्रै ठुलो सपना थियो आरजे बन्ने चाहिँ, रेडियोमा कार्यक्रम चलाउने। अनि त्यसको लागि पनि फेरि चाहियो होला नि त पढाइ लेखाइहरू, अनि फेरि माथि के भन्छ तालिम प्राप्त चाहियो होला। खैर केही छैन, जमानाका सपनाहरू धेरै थिए साथीहरू, तर नभन्नु होला अहिले लाजले फेरि यो जिन्दगीको एउटामा यो जुनीमा होइन सातै जुनीमा पनि पुरा नहुने सपनाहरू देखियो। के गर्नु त, मान्छे भएपछि सपना त देख्नुपर्छ भन्छ नि, तर पुरै नहुने सपना देखेर पो आज यस्तो दिनमा आइलागिरहेछ, आज यो दिन देख्नु परिरहेछ। अलिकति आफ्नो औकात अनुसारको सपना देखेको भए त पुरा पनि हुन्थ्यो होला। सपना देखे अनुसार ध्यान गरेर पढेको भए सायद सपना पुरा नहुने त थिएन होला। पढाइतिर ध्यान थिएन, सपना मात्रै देख्दै हिँड्यो, अनि भित्र सपना पुरा हुनु पढ्ने बेलामा चाहिँ रमाइलोतिर ध्यान गयो साथीहरू। अनि सपना मात्रै देख्दै पढाइतिर ध्यान नगरेपछि त कसको बाउले चाहिँ के अरे डोकोमा दुध दोको जस्तै डोकोमा।
म चाहिँ यहाँनिर घाँस हाल्नु आएको, यहाँ वस्तुलाई घाँस हाल्नु आएको साथीहरू। यहाँ हेर्नु न, यो क्या हो साथी हो, यो क्या हो, यो क्या हो, चिन्नुभयो साथीहरू? अनि आफ्नो त यहाँ आँखा तिरिमिरी भइरहेछ तिहार लागेर। अनि तपाईँहरूले कहाँ चिन्नु त, क्यामेरा छ त्यही खालको, मेरो आँखाभन्दा तिरिमिरी। अब चाहिँ साथीहरू आइफोन किनेर पुरै के अरे पुरै भ्लगर बन्ने सपना छ। म आइफोन किन्ने तयारीमा छु। गफै त हो नि साथीहरू, यो जुनीमा त यस्तै होला, आइफोन किन्ने पनि भ्लगर बन्ने सपना पनि यस्तै होला। अनि साथीहरू म चाहिँ यहाँनिर घाँस हाल्नु आइरहेछु। यहाँ कतिखेर आउँछ र मलाई हामीलाई घाँस दिन्छ भनेर यहाँनिर यस्तो बाटो हेरेर पर्ख्या पर्ख्या यहाँ मैले अघि घाँस काटेर यहाँनिर रेडी गरिरहेको छु। अब यो घाँस सर्लक्कै हालिदिने हो। अनि साथीहरू आज चाहिँ कति धेरै समय पछाडि पानी पर्ला जस्तो लागिरहेछ। घामले पोलेर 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 पुरा बिहोस बिहोस अनि घामले पोलेर बिहोस भएको अवस्थामा आज चाहिँ धेरै समय पछाडि पानी पर्ला पर्ला जस्तो भइरहेछ। मौसम मात्रै होइन, हल्का यसरी छिटै पनि रहेछ पानीको थोपाहरू हल्का बर्सात भइरहेछ। तर परी चाहिँ जान्छ कि थाहा छैन, परी जान्छ कि परी जाँदैन कि हराइजान्छ कि। पारिपट्टि हेर्दाखेरि घाम लागेछ, अब पानी पर्ने सङ्केत हो कि खै के हो। तर यहाँ चाहिँ पानी हल्का थोपा थोपा चाहिँ झरिरहेछ, अनि पानी पर्ला कि जस्तो पनि लागिरहेछ। पानीको एकदम धेरै आवश्यकता छ साथीहरू। साग सब्जीहरू साथीहरू सबै सुकेनास लागेर छैन, साग रोप्नु नपाएर छैन। पानी अब खाने पानी नै लगेर यसरी घुमाउँदा त हुन्छ कि, त्यो जाँगर छैन साथीहरू। अब जाँगर भन्दा नि अब गर्नु चाहिँ गरिहेरेको छु। अनि साग रोपेको नि सबै मरेछ साथीहरू। मरिसकेपछि लगेर पानी हाल्दा कहाँदेखि आउनु साग अस्ति मरिसकेपछि होइन, रोपेको बित्तिकै अस्ति उयो गर्नु दिमाग बुद्धिले भ्याएन। अनि भर्खर लगेर यसो पानी यसरी घुमाइदिएको, घुमाउनु चाहिँ तर छैन, मरिसकेछ साग नै। अनि साथीहरू अहिले चाहिँ म घाँस हाल्नु आएको छु। अनि के कस्तो भयो तपाईँहरूको तिहार? तिहार भन्ने अब हामी त त्यस्तो खासै तिहार त मनाउने खालको त होइन साथीहरू। मेरो हात गलेर यस्तो भयो। हामी त्यति धेरै तिहार चाहिँ मनाउँदैनौँ साथीहरू। हामी चाहिँ जे मनाउँछौँ मुखमै मनाउँछौँ साथीहरू, जे पनि दसैँ होस् कि तिहार होस् कि लोसार होस् कि नयाँ वर्ष होस् कि माघे सङ्क्रान्ति होस् कि साउने सङ्क्रान्ति होस् कि के केहरू हुन्छ अब स्पेसल होइन, अब चलन चल्तीमा अब के केहरू हुन्छ नि, अब विशेष चाडबाडहरू चाहिँ हाम्रो चाहिँ यतैतिर मात्रै जान्छ। त्यो मान्छेहरूले जस्तो विधिगत रूपमा यस्तो मनाउने, भाइटिका खै के के टिका, दसैँ टिका, अनि अब विशेष विशेष कुराहरू मनाउने भन्ने हाम्रो हुँदैन साथीहरू। समग्र रूपमा मासु र भात मनाएको मनाइ। दसैँ आयो भन्यो मासु र भात, तिहार आयो मासु र भात, लोसार आयो मासु र भात, नयाँ वर्ष आयो मासु र भात। ए हात गलो ए। अनि भन्दा भन्दै साथीहरू पानी पनि पर्नु थाल्यो। अनि साथीहरू मैले चाहिँ यो भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्छु साथीहरू। म धेरै भिडियो बनाउनु सकिनँ। अनि छोटो मिठो के कस्तो लाग्यो मेरो कुराकानी तपाईँहरूलाई। अनि मैले बिहानदेखि भिडियो गरेको थिएँ, छोटो छोटो सानो सानो क्लिपहरू, त्यही म त्यसलाई नै पुरै रूपमा छोटो भए पनि जस्तो भए पनि म त्यसलाई चाहिँ एक रूपमा चाहिँ नि तपाईँको चाहिँ म एउटै बनाएर चाहिँ तपाईँहरूलाई म भिडियोमा प्रस्तुत गर्न चाहन्छु भन्दै आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न चाहन्छु। भोलि होइन, अब कहिले हुन्छ मेरो जाँगर कहिले चल्छ, अब म तपाईँहरूलाई म आइफोन किनेपछि मात्रै अर्को भिडियो लिएर आउँछु। यस्तो कुरो नगरौँ भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। मेरो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो भनेर थाहा छैन, तर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद जतिजनाले पनि हेरिदिनु भयो। अनि त्यहाँदेखि नयाँ साथीहरू हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। म नयाँ नयाँ अर्को अर्को भिडियोहरू यस्तै यस्तै रमाइलो रमाइलो त के भन्नु भिडियोहरू लिएर आउँछु होइन। भ्लगर बन्ने सपना छ क्या साथीहरू, तपाईँहरूले साथ सपोर्ट गरेर हेरेर दिनुभयो भने त म पुरै रूपमा भ्लगर बन्ने थिएँ नि, युट्युबर बन्ने थिएँ नि। तर के गर्नु, कसैले सपोर्ट गर्दैन, कसैले भिडियो नै हेर्दैन। प्रथम भिडियो राम्रो भए पो हेरिदिने। अनि त्यहाँदेखि त्यही हो साथीहरू, भ्लगर बन्ने सपना चाहिँ म पुरैसँगले चाहिँ म पुरा गर्ने कोसिसमा छु। अनि नेट पनि चल्दैन, के गर्नु, मेन्जो सेन्जो भिडियो चाहिँ बनाएर राति हुँदी अपलोड गर्छु। यस्तै मेरो दुःख सुख गरेर भिडियो अपलोड गरेको हेरेर साथ दिनु होला। यस्तो यस्तो गरिब दुखी जिन्दगी हेर्नु न साथीहरू, यस्तो ठाउँ छ यस्तो। तपाईँहरूलाई विरक्त लागेन साथीहरू? मलाई त कस्तो विरक्त लाग्छ भने। लु साथीहरू बिदा हुन्छ, म हात गलेर मर्नु आँटेँ। लु bye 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 bye.